अवस्थालाई केही न केही ढङ्गले राज्यको तर्फबाट सहयोग गरेर त्यो अवस्थालाई माथि ल्याउनको लागि, गरिबीको रेखा मुनिबाट अलि माथि ल्याउनको लागि चाहिँ यस्तो कार्यक्रम बागमती प्रदेश सरकारले गत वर्षको नीति तथा कार्यक्रममा राखेको थियो र प्रदेशभरि नै यो गएको छ र यो कार्यक्रममा बिदुर नगरपालिका नै छानिएको छ। बिदुर नगरपालिकामा यो कार्यक्रम स्वीकृत भएर छानेर आउँदै गर्दाखेरि हामीले अहिले एउटा वडामा छान्दै गर्दाखेरि बिदुर नगरपालिकाको वडा नम्बर 9मा तय गऱ्यौँ र 9को पनि तपाईँहरू टोल विशेषको एकजना एउटा समूह बनाउनु भएको छ। त्यो समूहको दिगोपनको लागि पनि तपाईँहरूले खेल्ने भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। सँगसँगै अर्को जोड्दै गर्दाखेरि तपाईँहरूलाई थाहा छ हाम्रो बिदुर नगरपालिकामा धेरै दलित समुदायहरू हुनुहुन्छ। लगभग 10,000 भन्दा बढी डाटा हाम्रो बिदुर नगरपालिकामा देखाउँछ। त्यो 10,000 मध्येबाट तपाईँहरू प्रतिनिधिमूलक ढङ्गले आउनुभएको छ। पिछडिएका वर्गको लागि खै, महिलाको लागि खै भनेर प्रश्न सोध्ने हुन्छ र सरकारले नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि यी सबै समुदाय वर्गहरूलाई हेरेर नीति तथा कार्यक्रम बनाउने गरिन्छ। कार्यक्रम सँगसँगै सशक्तिकरणको पाटो पनि छ। घरको घरभित्र सीमित रहँदाखेरि हामीलाई बाहिर के भइरहेको छ भन्ने कुराको ज्ञान नहुँदाखेरि पनि हामी अलिक पछि परेको हुन्छ। हामीले तालिमको क्रममा पनि सुन्दै आएका छौँ, मान्छेलाई सबैभन्दा बढी शक्तिशाली सूचनाले बनाउँछ र हामीसँग सूचना भयो भने चाहिँ सही र गलत पनि छुट्याउन सक्छौँ। त्यो हिसाबले पनि तपाईँहरूले यसलाई सशक्तिकरणको पाटोसँग पनि जोडेर लिन सक्नुहुन्छ। अर्को भनेको तपाईँहरू यत्तिकै सिक्ने होइन। मेरो चाहिँ ध्यान के थियो भने यो आउँदै गर्दाखेरि अलिकति उत्पादनसँग लक्षित कार्यक्रम गर्ने हो कि भन्दाखेरि होइन, त्यहाँ चाहिँ रोज्नु भएन उत्पादनसँग लक्षित कोही खेत छैन भन्ने कुरा गर्नुभयो। भन्ने भइसकेपछि अब फेरि तपाईँहरूकै इच्छा हो, किनभने तपाईँहरूकै लागि आएको बजेट अब अहिले पालि 9 नम्बर वडामा गर्ने भन्यो, यो बागमती प्रदेश सरकारले हरेक 5 वर्षमा निरन्तर पठाइ नै राख्छौँ। अर्को वर्ष हामी अर्को वडा रोज्न सक्छौँ अथवा यसलाई कन्टिन्यू गर्न सक्छौँ, हामी सल्लाह गरेर टुङ्ग्याउने कुरा भयो। अब तपाईँहरूले नै रोज्नु भएको कार्यक्रमलाई चाहिँ तपाईँहरूले सफल बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई यहाँ परिचय गराउँदै गर्दाखेरि किन गराएको भने त्यो वडाको हुनुहुन्छ कि हुनुहुन्न, कुन टोलको हुनुहुन्छ, दलित हुनुहुन्छ कि हुनुहुन्न, यो पनि अनुगमनको पाटो पर्छ। एउटा कार्यक्रममा गएको, एउटा कार्यक्रममा भनेर बजेट दिएछ, मान्छे अरू परेछ कि, त्यस्तो पनि हुन्छ क्या। त्यही भएर पनि यो पाटो पनि यहाँ अहिले जोडेको हो। मलाई खुसी लाग्यो तपाईँहरू उत्साहित भएर आउनु भएको छ। बोल्ने क्रममा फेरि एउटै समूहको पनि हुँदैन, कोही अलि ठुलो उमेरको हुनुहुन्छ, कोही भर्खरको देखिनु भएको छ, उहाँहरूको लागि भविष्य पनि छ। मान्छेको हातमा सिप भयो भने आम्दानीका स्रोतहरू चाहिँ बढ्न सक्छन् र त्यसले पक्कै पनि तपाईँहरूको अवस्था घरायसी जीवनमा परिवर्तन गर्छन्, तपाईँहरू आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने सरकारको अथवा बिदुर नगरपालिका अथवा बागमती प्रदेश सरकारको सोच रहेको छ। र त्यो सोचसहित है फेरि यो कार्यक्रमलाई सफल बनाउने जिम्मेवारी चाहिँ तपाईँहरूको हातमा छ। सिक्यो 15 दिनपछि बिर्सियो होइन कि अझै यहाँमध्ये उत्कृष्ट सिप हुनेहरूले व्यावसायिक ढङ्गले तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ बिउ पुँजीको रूपमा पनि नगद हस्तान्तरण पनि गर्ने कार्यक्रम यहीसँग जोडिएको छ। त्यसको सही सदुपयोग गर्नुहोला। सरकारले के गर्यो त भन्दाखेरि फेरि हामीले तपाईँहरूलाई पनि देखाउँछ कि बिदुर नगरपालिकाको वडा नम्बर 9 मा रहेको जनताहरूको लागि, दलित समुदायहरूको लागि चाहिँ यस्तो कार्यक्रम गर्यो भनेर हामीले उदाहरणको रूपमा देखाउने पात्र तपाईँहरू हुनुभएको छ भनेपछि तपाईँहरूले सिक्ने क्रममा देखाउनु पर्ने कुशलताहरू पनि तपाईँहरूको ठुलो जिम्मेवारी छ, त्यसमा लाग्नु होला भन्दै म यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। निकै नै मेहनत गरेर सिक्नु होला र सँगसँगै अहिले सिप हुनेछ, अब खुम्चिएर बस्नुपर्ने अवस्था छैन। तपाईँले सिक्दै गरेका चिजहरू सामाजिक सञ्जालमा हाल्नुहोला। तपाईँले यहाँ राम्रो बनाउनु भयो भने काठमाडौँबाट अर्डर पनि आउँछ, पूर्व पश्चिम अथवा जुनसुकै ठाउँबाट पनि अर्डर आउँछ र तपाईँहरूले राम्रो गर्नुहोला। अहिले सिप हुने सम्भावना हुनेहरूसँग केही चिजले रोक्न सक्ने अवस्था छैन र मलाई विश्वास छ तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ भन्दै म यो कार्यक्रमको उद्घाटन सत्रमा तपाईँहरूको लागि सफलताको शुभकामना दिँदै आफ्नो भनाइलाई टुङ्ग्याएँ।